तपाईँ निर्वाचित भएर आउनुभन्दा अगाडिदेखिकै विषय हो। यो भुक्तानीको विषयमा प्रगति के छ?
रातो किताबमा लेख्ने काम चाहिँ भयो, तर त्यसलाई आवश्यक पर्ने बजेट चाहिँ विनियोजन भएन। यो सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारको बिचमा समन्वयको अभावले गर्दाखेरि अहिले निर्माण कार्यहरू अगाडि बढ्न पनि सकेका छैन, निर्माणको भुक्तानी पनि हुन सकेका छैन।
समृद्धिको नक्सा कोर्ने तपाईँहरू इन्जिनियर, यस्ता समस्या निर्माण व्यवसायले भोगिरहँदा तपाईँहरूले कोरेको समृद्धिको नक्सा सपना मात्रै सीमित हुन्छ या त्यो वास्तविकता हुन्छ?
हामी योजना चाहिँ एकदम राम्रो बनाउँछौँ होइन, कागजी रूपमा रातो किताबमा त्यस्तो व्यवस्था त गरिरहेका छौँ। नीतिगत सुधारहरू गर्नुपर्ने देखिन्छ होइन। अब सार्वजनिक खरिद ऐन र नियमावलीमा नै धेरै सुधारहरू आवश्यक भएको हामीले पनि महसुस गरेका छौँ।
जब निर्माणको सिजन आयो तब निर्माण सामग्रीको मूल्य ह्वात्तै बढ्यो, फेरि पनि बढ्ने हल्ला चाहिँ सुन्नमा आएको छ।
हामीले कुनै कुरा खोलिदियौँ भने यति अत्यधिक मात्रामा त्यसको दोहन हुन्छ, त्यहाँ पनि गुड गभर्नेन्स हुँदैन। अनि त्यसपछि हामीले के गरिदिन्छौँ, बिल्कुलै रोकिदिन्छौँ। त्यसले गर्दाखेरि के भन्दाखेरि चलखेल गर्ने मान्छेहरूले चलखेल गर्न पाउँछ। भनौँ न, बङ्गलादेश जसले अफ्रिकाबाट निर्माण सामग्री आयात गर्छ, उहाँहरूले हामीले भन्दा 30% कम मूल्यमा ढाका राजधानीमा चाहिँ निर्माण सामग्री प्राप्त हुन्छ। अब तपाईँ अनुमान गर्नुहोस्।